नेपालमा सन् 2025-26 का लागि औपचारिक रूपमा बाघ गणना सुरु भएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट बाघ गणना सुरु गरिएको हो। वन तथा वातावरण मन्त्रीले यसरी यो क्यामेराको स्विच थिचेपछि औपचारिक रूपमा बाघ गणना प्रारम्भ भएको छ। बाघ गणनामा सामेल भएका प्राविधिकहरूलाई 2 दिन तालिम दिएपछि यो बाघ गणना यसरी सुरु गरेको हो। सन् 2022मा पनि नेपालमा बाघ गणना गरेको थियो र त्यो गणना र यो गणनामा के फरक छ त?
गत वर्षको भन्दा हामीले अकुपेन्सी सर्वे चाहिँ अलिकति बढाएका छौँ। पहिला बागमतीसम्म मात्रै अकुपेन्सी सर्वे हुन्थ्यो, अहिले कोशीसम्म अकुपेन्सी सर्वे पुर्याएका छौँ यो वर्ष। तर एबुन्डेन्स भनेको पपुलेसनै एस्टिमेट गर्ने हिसाबले चाहिँ अहिले बागमतीसम्म मात्रै फोकस छ। त्यहाँ दुई किसिमको ग्रिडहरू छ, एउटा ठुलो ग्रिड छ 15 बाई 15 को, एउटा चाहिँ एकदमै त्यो अलि डार्क ग्रिडहरू हो, त्यो भनेको चाहिँ निकुञ्ज र त्यसको वरिपरिको 2 बाई 2 वर्ग किलोमिटरको 4 वर्ग किलोमिटरको ग्रिड त्यसमा छ भने त्यो ठुलो साइजको ग्रिड भनेको चाहिँ 15 किलोमिटर लम्बाइ 15 किलोमिटर चौडाइको हुन्छ।
नेपालमा हरेक 4-4 वर्षमा बाघ गणना हुँदै आइरहेको छ। यसपटक पनि 3वटा कम्प्लेक्समा बाघ गणना सुरु गरिएको हो। चितवन पर्सा कम्प्लेक्समा 60 दिन, बाँके बर्दिया कम्प्लेक्समा 60 दिन र शुक्लाफाटा लालझाडी कम्प्लेक्समा 20 दिन बाघ गणना गरिनेछ। यो बाघ गणनामा प्राविधिक सहित 250 जना कर्मचारी खटिनेछन्। बाघ पाइने कम्प्लेक्सलाई विभिन्न ब्लकहरूमा विभाजन गरी ब्लकभित्र 2 किमी लम्बाइ र 2 किमी चौडाइका वर्गाकार ग्रिड बनाई हरेक ग्रिडमा एक जोडी स्वचालित क्यामेरा जडान गरी निरन्तर रूपमा कम्तीमा 15 रातसम्म बाघको तस्बिर खिचेर ती तस्बिरहरूको विश्लेषण गरी बाघको संख्या अनुमान गरिन्छ। बाघ गणना निकै चुनौतीपूर्ण छ। बाघ गणनाको बेलामा कर्मचारीहरूको वन्यजन्तुसँग जम्का भेट पनि हुने गरेको छ। उनीहरू जोखिम मोलेरै गणनामा खटिने गरेका छन्।
फिल्डमा खट्न त चुनौती त चुनौती हुन्छ, किनभने अब सबै जङ्गलहरू एकनासको हुँदैन। त्यही भएर अब कुनै अब सालवन हुन्छ भने कुनै घाँसे मैदान हुन्छ, त्यस्तो ठाउँमा चाहिँ अलिक चुनौती हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँ बाघ गणनाको लागि क्यामेरा फिटिङ गर्न जाँदाखेरि चाहिँ हामी चाहिँ अलिकति कुन जनावरले चाहिँ एकदम रिसाल हुन्छ, कुन जनावर आक्रमण गर्छ भनेर त्यो जनावरको चाहिँ भनौँ न फिल्डमा जाँदाखेरि त्यहाँ क्यामेरा थाप्न जाँदाखेरि हामीले चाहिँ अब जनावरको गन्धसहित अब कुन जनावरको गन्ध यो हो, बाघको कुन हो, गैँडाको कुन हो, भालु कुन हो भनेर त्यसरी चाहिँ गन्ध पनि पत्ता लगाएर चाहिँ हामी चाहिँ अलिकति आफू जोगिएर क्यामेरा थाप्ने काममा लाग्नुपर्छ।
यो बाघ गणना 3.5 महिनाभित्रमा सकाउने लक्ष्य छ, जसमा 1100वटा क्यामेरा जडान गरिएको छ। यसको नतिजा सन् 2026 जुलाई 29 बाघ दिवसमा सार्वजनिक गर्ने सरकारको तयारी छ। सन् 2022मा गरिएको गणनामा नेपालमा 355वटा बाघ रहेका थिए। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।